अब चाहिँ हाम्रो गाउँठाउँमा लिची सिजन आइसक्यो कि गाइस, हेर्नु न यस्तो लिची के। ल अब यस्तो रातो रातो लिची भइरहेको बेलामा अब खोला झरौँ भने यता बारीमा बाँदरले सत्यनाश, लिचीको झुप्पालाई गरिदेऊ लाउरे चुप्पा।
झुप्पा तिमीलाई चुप्पा।
ल है, आँप पनि फल्या रहेछ यो घरमा त। यो चाहिँ हाम्रो घरबेटी आमाहरूको घर भयो। यहाँ चाहिँ हाम्रो घरबेटी आमा पनि हुनुहुन्छ है। घरबेटी आमा भन्ने नि त यो ठाउँलाई के भन्छ अरे?
हजुर पौवाटार टुटुङ्गा हो।
टुटुङ्गा भन्ने। ए टुटुङ्गा, साँच्ची साँच्ची। र लिचीका झुप्पाहरू कुनै हरिया छन्, कुनै राता छन्, कुनै झन् रातो पनि छ है। र टेका लाएर यसरी टेका लाउनु पर्ने अवस्था छ यो मकैबारीको लिचीमा। धान्न नसकेर लिची कति फल्या रहेछ त नि, टेका लाउनु परेको अवस्था भन्दाखेरि यसरी झुप्पाहरू। बाँदर आउँछ नि त लिची घारीमा, त्यही बाँदर धपाउनको लागि भनेर अहिले गुदेली बनाउनु लाग्यो। वा नाइन्टिजको बनाएर चाहिँ विनय दाइले चाहिँ पहिला पहिला हामीले यस्तोले यसरी यो तल चुच्चो बनाएको चाहिँ यसरी गरेर यसरी गोटी खोज्न मिल्थ्यो भनेर।
कामी भात
लाउरे
गुलेली चलाइदिएको ल प्लिज। आज त बाँदर खाने हो, बाँदर भनिदिएको ल।
नवीन के ले गयो हातमा?
हजुर गुदेली ठिक्क बनाउनु धेरै लामो पनि पर्दैन।
ल है ल है, यता विनय दाइले के गर्न लाग्यो, के बनाउनु लाग्यो विनय दाइ? ओ हेलो, बन्दुक पो।
बन्दुक हो, अर्ग्यानिक बन्दुक गुलेली।
ल ल ल ल ल, हेलो नमस्ते, welcome back to my another new video भनौँ है। अब सधैँ फिसिङ फिसिङ गर्दा गर्दै धेरै प्रोटिन खाएर केटाहरू छेर्नी टेर्नी भइसक्यो अरे, एकदम धेरै इनर्जी आएर केटाहरूमा। त्यही भएर आज चाहिँ, आज भन्दा नि अब चाहिँ हाम्रो गाउँठाउँमा लिची सिजन आइसक्यो कि गाइस, हेर्नु न यस्तो लिची के। ल अब यस्तो रातो रातो लिची भइरहेको बेलामा अब खोला झरौँ भने यता बारीमा बाँदरले सत्यनाश, मान्छेले सत्यनाश, चोर्न थाल्ने है। कहिले बाँदरले चोरिदिने, कहिले मान्छेले चोरिदिने गर्न लागिसकेको छ। त्यही भएर चाहिँ हामीलाई
बाजे खुर्पा
यो लिची कुर्नी के भन्छ, अब लिची कुर्नी के पऱ्यो अरे, टेन्डर
टेन्डर पऱ्यो नि भने लिची गुर्नी आची हेर न कत्रो कत्रो डल्लो छ, यत्रो यत्रो डल्लो छ, 100 रुपियाँको एउटा जम्मा
जम्मा जम्मा 100 रुपियाँको एउटा अरे हो।
धेरै माथि नछ।
यस्तो दामी दामी लिचीहरू चाहिँ अब हाम्रो च्याङ्लिङको सान पनि हो एउटा है। सबै लिची जताततै लिची लिची फलिरहेको छ नि त अहिले बारीमा। त्यही भएर चाहिँ नि यो हामीलाई लिची कुर्नको लागि भनेर हायर गरिसक्यो। फेरि बाँदर आउँछ नि त लिची घारीमा, त्यही बाँदर धपाउनको लागि भनेर अहिले गुदेली बनाउनु लाग्यो। अब गुदेलीको पनि काण्डा धेरै छ, तपाईँहरूलाई थाहा नै होला। अनि अर्को बाँदर लखाट्ने कुरो के, गुदेली मात्र होइन कि यहाँ गाउँमा त अनेक अनेक हुन्छ नि त बाँदर लखाट्ने कुरो। बाँदरहरू चाहिँ कता छ भने हरू यतातिर छ नि त बाँदरहरू, भर्खरै लखाटेर यतातिर पुऱ्याएको। बाँदर लखाट्नलाई चाहिँ यस्तो अरे क्या, बाँदर लखाट्ने अनेक अनेक टेक्निक छ, यसरी पनि लखाट्न मिल्छ बाँदर लखाट्न त, तर टेर्दैन के। के भन्ने, बाँदरले टेर्दै टेर्दैन भनेको आजभोलिको बच्चाहरू भन्दैन लास्टै अटेरी छ बाँदर चाहिँ। त्यही भएर हामी गुलेली नै बनाउँछौँ। के हो, कति वर्ष भएर त अहिले गुदेली नखेलाएको?
ए टन्नै भइसक्यो यार, अहिले त यता हान्यो भने यता जान्छ।
होइन, अब यो पर्मानेन्ट बनाउनु पर्ने।
खाँदी
किन गर्नु? यत्तिको त बनाउनु चाहिन्छ, आफ्नो हात ठुलो हो र।
मेरो त सही बनाउँछ।
कहाँ जानु लाग्यो त अहिले हामी?
हामी अर्को बगैँचा चार्न जान लागेको,
अर्को बगैँचामा के छ?
बाँदर छ कि भनेर यसो लिची छ नि अर्को बगैँचामा यत्रो यत्रोमा अहिले देखाउँछु कि म, हेर नि त्यहाँ।
यो बाँदरले चाहिँ साह्रै दुःख दिँदो रहेछ कि, कहिले यताको बगैँचा कहिले उताको बगैँचा। त्यही भएर अब हामी अर्को बगैँचामा जान्छौँ, तपाईँहरूलाई लिची बारी भिजिट हनाउँछौँ अब के कस्तो लिची फलेको छ नि च्याङ्लीमा भनेर। ल है, आँप पनि फल्या रहेछ यो घरमा त। यो चाहिँ हाम्रो घरबेटी आमाहरूको घर भयो। यहाँ चाहिँ हाम्रो घरबेटी आमा पनि हुनुहुन्छ है। घरबेटी आमा भन्ने नि त यो ठाउँलाई के भन्छ अरे?
हजुर पौवाटार टुटुङ्गा हो।
टुटुङ्गा भन्ने। ए टुटुङ्गा, साँच्ची साँच्ची। तपाईँको नाम चाहिँ के अरे भनिदिनु त?
सीता रेग्मी।
ए तपाईँहरूको लिची बारी है यहाँ?
ए आमाहरूको लिची बारी खाइ नसक्नु छ, त्यही भएर बाँदर लागेर हामी बाँदर कुर्न आएको है। यहाँ लिचीको झुप्पाहरू भइहाल्यो, अरू पनि देखाउँछ हामी तपाईँहरूलाई। माथि माथि त झन् कति कति लिची त यो ठाउँमा लिची है, लिची देखाउँछु म। यो भइहाल्यो, यो त अझै कम फलेको बोटको भइहाल्यो, धेरै फलेको बोट हेर्नु न यहाँ। ल हेर्नुहोस् त झुप्पा,
झुप्पा तिमीलाई चुप्पा
लिचीको झुप्पालाई गरिदेऊ लाउरे चुप्पा है। वे यो चाहिँ भर्खर भर्खर औषधि हालेको छ नि त यो लिचीहरूमा, त्यही भएर यस्तो गर्नु हुँदैन ल। अनि तपाईँहरू अरूको बारीमा लिची छ भनेर कप कप चाहिँ नखानु होला है। यो लिचीमा एकदमै खतरनाक विषादीहरू हालेर अनि यो किरासिरा नलाओस् भनेर औषधिहरू हालेको हुन्छ कि यो माथि छ नि लिचीमा, त्यही भएर एकदम विचार गर्नु होला लिची खानालाई।
हाम्रै हो,
र चोर्न आउँदै हुनुहुन्छ भने चाहिँ लाउरेको विचार गर्नु होला, लाउरेले फेरि ढाँडसाँड फुर्काइदिन्छ फेरि।
नआउनु होला।
आम्मामा, ल लिची हेरौँ त लिची,
यो आँप पार्नलाई त म
यो सबै लिची अलि दिन अझै बोटमै बस्छ, अनि त्यस पछाडि फेरि लिची टिप्ने सिजन हुन्छ। अनि हाम्रो लाउरेले कसरी टिप्छ अरे लाउरे?
यो टिप्ने नै भडाङ र गुडुङ बनाइदिने।
ठ्याक्कै पोहोरकै स्टाइलमा हो कि टिप्ने। तान त मलाई। यस, ओहो आँप पनि रहेछ।
आँपमा पाक्नु
फेरि आउनु होला नि के अरे हाम्रो भिडियो देखेर फेरि यहाँ त फलाएर रहेछ भने हामी त दिनरातै अब यहीँ हो।
यही हो, भात पाक्ने त्यहीँ घर भेटिहाल्नु हो।
ल हेर्नु आँप,
आँप पनि तिमीलाई मै खाने हो भोलि पर्सि। ल नरिसाउ ल, अहिले मलाई कुरी बस्नु है।
ल ल घप्पै जुठा हालिस् क्या। ल बबाल बबाल छ यता फलफुलको राजा आँप पनि रहेछ,
छ नि
अनि यता आँपे पनि छ। वे
यो फुट्या रहेछ कि
ए खै देखा त फेरि घरबाट आमाले भिडियो हेरेर फेरि तँलाई हान्लाई।
नपिट्नुहोस् है आमै, यो फुटेको रहेछ।
यस्तै छ है। अब यो बगैँचा चारी हेरौँ भने एकदमै लामो समय लाग्छ, त्यही भएर अब हामी सिधै केटाहरूले गुलेली बनाएको ठाउँमा जाऊँ र गुलेली बनाइ भ्याएर रहेछ भने चाहिँ ए खुल बाँदर छ, ए खुल बाँदरलाई हामी फिलिली लखाडिदिने हो, पारी के भन्छ अरे ग्राउन्ड साइडतिर पुऱ्याइदिने हो। हेर त लिची आमा मुख रसा होला तपाईँहरूको है, मेरो पनि रसाइरहेको छ, तर म खाँदिनँ यो भर्खर भर्खरै औषधि हालेको लिची हो नि त, तर अर्ग्यानिक चाहिँ अर्ग्यानिक हो, यो भेट्नाहरूमा किरासिरा नलाओस् भनेर। अहिले गाडी बन्द पनि छ नि त यो नेपालमा, गाडी बन्द भएको भएर नि।
कुवा पस्यो,
के गरे फेरि one shot, one more shot, yes,
कुवा पस्यो।
मेरो हात
one more shot please,
हातै आएन।
yes yes.
यसरी फुट्दैन क्या, यसरी हान न,
ए नवीनको पालि, यस
अथराडीको माने
विनय दाइ वान सट। कोया कोया पसिसक्यो जस्तो लाग्यो।
यसरी हान्ने हो कि
एक्सलाई सम्झेर हान्नु न, ऊ ऊ कुन
यसरी हो कि
अघि नै हामीलाई पनि भन्नुपर्छ त, एक्सर्साइज सँगै हाल्नु।
चाहिँ उसलाई सम्झेर
खोया खोया।
मिठो
आज अमिलो अमिलो भयो नि त।
हो। ल अब हामी ठ्याक्क गुलेली बनाइ भएपछि भेटौँ होला है। टक्क गुलेली बनाएर तिरिक्क तन्काएर बाँदरलाई प्वाक्क हानेपछि त बाँदर त उतो पारीतिर चाहिँ गिराउनु सिराउनु पर्छ, यतातिर चाहिँ यहाँ तल तल झरेपछि कसरी फाट भइहाल्यो, कसरी फाट कटेपछि चाहिँ गिराउनु पर्छ, त्यतैतिर पुऱ्याइदिने आज हामी एकैछिनमा। अब बाँदरलाई फिलिली फिलिली लखाडिदिने हो। वा नाइन्टिजको बनाएर चाहिँ विनय दाइले चाहिँ पहिला पहिला हामीले यस्तोले यसरी यो तल चुच्चो बनाएको चाहिँ यसरी गरेर यसरी गोटी खोज्न मिल्थ्यो भनेर, गडेको ढुङ्गाहरू झिक्न मिल्थ्यो भनेर यस्तै खाले गुदेली बनाउँथ्यो है। यो खाले गुदेली नदेखेको चाहिँ धेरै भएको थियो। यो विनय दाईको पालामा बनाउने गुदेली चाहिँ यस्तो थियो कि हामी सानो सानो हुने बेलामा यस्तैले खेल्थ्यौँ, तर अहिले मोडर्न गुदेली चाहिँ फेरि यो खाले बनाउँछौँ हामीले।
मैले लाएर वडा कप भएन।
कसलाई तँलाई?
रबर काट्ने स्टाइल पनि हेरौँ न फेरि नाइन्टिजको क्या, मान्छे नाइन्टिजको भएपछि अनेक अनेक जुक्ति हेरौँ न त्यस्तै 95।
90 छैन यार, 95 हो यार।
यता फेरि ट्वेन्टिजको किडहरूले फेरि यो गुलेलीको फितालाई के भन्छ अरे, सेफ्टी।
पुगेन। चिजा।
ल है, हाम्रो यो तेस्रो गुलेली चाहिँ फाइनल हुन लाग्छ है, टक्क लाएर।
तपाईँहरूलाई गुलेली चाहियो भने सम्पर्क गर्नु होला है हामीलाई। यसो बाँदर साँदर लखाट्न चरा चाहिँ नमार्नु फेरि।
बाँदर लहटी मात्र हो।
फोन नम्बर चाहियो भने यसो कमेन्टमा गर्नु।
कमेन्टमा यसो गर्नु होला, हामी यसो मिलाएर रेडिमेड गुदेली तपाईँहरूलाई डेलिभर गरिदिन्छौँ। घाम लाग्यो, चरक्क घाम लाग्यो गुलेली बनाउँदा बनाउँदा। तपाईँ रेडी हो त अनि गुदेली बनाएको, गुदेलीको फिनिसिङ हेर्नको लागि रेडी हुनुहोस् है।
भएको छाती त देखिन्छ नि।
हाम्रो तिनवटा सिकारीहरूले है, बाँदरको सिकारी फेरि चराको सिकारी नभन्नु होला। ट्यान डिस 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 dish
सबभन्दा राम्रो चाहिँ मेरो देखियो होला
गुदेली सोप है। तन्काउँ न ल तिनजनाले।
ढुङ्गा हालेर हो।
बाँदरलाई कस्तो फिल हुन्छ र यसरी तिनिक तिनिक तन्काउँदा। नवीनले पनि तन्काउनु
कामेको हात
भयो भयो ल, देखिहाल्नु होला है। तपाईँहरूलाई पनि गुदेली चाहिन्छ भने यसो मेसेज छोड्नु होला है, हामी बनाएर यसो सकेसम्म डेलिभरी गर्ने कोसिस गरिदिन्छौँ हामी। हाम्रो बेरोजगार अब के काम छ त नि होइन, लिची फेदमा बाँदर कुर्यो, गुदेली बनायो, तपाईँहरूलाई पठाइदिन सक्छौँ जस्तो लाग्छ मलाई। Let's see है, कसैलाई इन्ट्रेस्टेड छ भने त्यही हो। र हाम्रो सिकारी त यहाँ चिनिहाल्नु भयो होला कस्तो हान्छ गुदेली भनेर। अब चाहिँ हामी कहाँ जाने रे, बाँदर खान जाने भनेको केटा हो?
हो।
जा,
Let's go.
let's go. ल हिँड हिँड, सङ्कटकालको माओवादीहरू ऊ बेलामा तन्देरी यत्रो यत्रो भएको भए कति सालमा 59 68 59 सालमा यत्रो युवाहरू भएको भए माओवादीले बोकेर जान्थ्यो होला। अब हाम्रो पालीमा बेरोजगार, हामीलाई त लिची कुर्न पो लिएर आइदिए है। जे हुन्छ नेपालमै हुन्छ भने जस्तो कि अब हामी चाहिँ यो घारी घारी टक्क बाँदर बाँड्न जाँदैछौँ। अघिसम्म चाहिँ यो बाँदर यही लिची घारीमा आएर यतै बुटासुटामा आएर बसिरहेको थियो। हामी आउने बित्तिकै एकछिन हेरेर खैलेर बैला गरेर लखाडिदियौँ। अब चाहिँ यहाँबाट हामी एउटा जङ्गल कटाइदिने भनेर निक्लिन लागेको हामी। Let's see, let's see, let's see guys. यस्तो रुखको टुप्पा टुप्पामा बसेको बाँदर अहिले देख्यो भन्दा अनि भक्कै हान्नुपर्छ। के हो बाँदर होला बाँदर। ऊ केटाहरूले यहाँ खसरा खसरा गरेको सुन्छ क्या। ऊ विनय दाइ हेरेर कति छिटो आमामा सिकाइरहेछ यार। विनय दाइ त भक्का भक यस्तो घारी घारी नभनिकन भक्का भक हामीलाई लिएर तल पुगिसक्नुभयो। म त यहाँ अड्केला जस्तो लाग्यो यार। ल है ल, अब चाहिँ हामी बाँदर लाखानलाई जङ्गल प्रवेश गरिसक्यौँ। आज हामी बाँदरलाई पालुङटार गिराउन्डतिर पठाइदिने भन्ने योजना छ हाम्रो। Let's see, let's see guys, let's see. हाउरी बाघ पनि हुनसक्छ यार यो जङ्गलमा त। यो घारी यार हेत्तेरी। विनय दाइ के देख्यौ? विनय दाइले बाँदरको चाकमा ओए ओए गम्मै उन्यो घारीमा झन्डै परिएन, विचार गरेर हिँड्न पर्ने हुन्छ। ल्यान्डस्लाइड एरिया पुरै यहाँ पहिरो गएको रहेछ यस्तरी। यो बाटो चाहिँ गिराउन जाने बाटो हो। अनि ऊ पारि चाहिँ गाईखुर भइहाल्यो, उ त्यो साइडमा गाईखुर भन्छ त्यतातिर चाहिँ है। हामी चाहिँ अहिले यो ठ्याक्क कसरी फाँट जाने बाटोको माथि ओह्रालोमा छौँ। अघि बिहानसम्म त थियो बाँदर, अहिले चाहिँ पारितिर गयो कि यहीँ तल पारितिर त होइन, यही जङ्गलतिर चाहिँ हुनुपर्छ, यही तल तलको जङ्गलतिर। त्यही बाँदरलाई चाहिँ अब हामी यो खोला यहाँ मुनि चाहिँ एउटा सानो खोल्सा छ, त्यही खोल्सा कटाइदिनु भनेर हिँडिरहेको हो। ट्र्याक्टर पनि आइपुग्यो। ट्र्याक्टर दाजु कहाँबाट आउनु भएको? ट्र्याक्टरको त पुछारै नरहेछ यार। लडे म गाइज यार, यसरी लडे म, अब के गर्नु त यार, बङ्गलङ्गै यसरी लडे म है। यहाँ माथिको लिग लिग हिँडिरहेको, च्याप्पै यो हातमा पनि काँडा बिज्यो जस्तो लाग्यो। यहाँ मुनि पुगिरह्यो भनेको साइडको च्याप्पै यो काँडा समातिरहेको कि फेरि यो अरेलीको काँडा रहेछ, यत्रो अग्लो। यहाँ मुनि भिरमा पुगिरहेको झन्डै झन्डै अझै योभन्दा मुनि पुगेर रोडा पुग्ने गाडी गाडी यार नआउनु पर्दो रहेछ, आइहाल्यो है। बङ्गलङ्गै यहाँ चिप्लिँदा साइडको। हैट, फेरि गाह्रो छ गाह्रो छ, जङ्गल जङ्गल हिँड्न पनि गाह्रो छ। बरु च्याउ खोजे भए च्याउ भेटाइने होला वनमा नै। ओइ के गरे हो? यो चाहिँ पुरानो हो दुम्सीको दुलो है, यता अर्को पनि रहेछ। यस्तो विभिन्न जनावरहरूको पनि बासोबास हुन्छ है। दुम्सीले पनि मकै सकै चाहिँ खाइदिन्छ। यहाँ गु पनि रहेछ, मृगको होला यो गु चाहिँ, मृग गना बस्नु। अझै हामी तपाईँहरूलाई जङ्गल टुर हनाउँछौँ। यो चाहिँ कमिलाको गोलो हो। यो कमिलाको पनि अहिले बच्चा खाने सिजन हो भने त। यो चाहिँ wow, look at this guys यार। यसलाई चाहिँ धोबिनी भन्छ है। यो चाहिँ धोबिनी चराको पनि यो पखतिर सेतो सेतो हुन्छ नि त, त्यही भएर पनि होला यसलाई चाहिँ धोबिनी भन्छ। यो के भन्छ यसलाई, यो बुट्टालाई चाहिँ, यो बोटलाई धोबिनी भनिन्छ है। र अर्को अङ्गेरी पनि रहेछ यहाँ। ए अङ्गेरी त पाकेको पनि रहेछ। वा ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। यो चाहिँ अङ्गेरी हो यो। ल अङ्गेरी चाहिँ खान पनि मिल्छ है, यस्तो कालो, यो कालो चाहिँ यसरी अङ्गेरी खाएपछि चाहिँ जिब्रो यस्तो कालो हुन्छ कि, सानो सानोमा दाँत जिब्रो सब कालो बनाएर हिँड्थ्यौँ हामीले, त्यही कुराको याद आयो भने। तिनीहरू त रोडमा पुगे। लाउरेहरू चाहिँ यता छ। ए दुम्सीको दुलो, this is new one है गाइज। यो चाहिँ नयाँ दुम्सीको दुलो रहेछ, तर अलिकति मात्र खाने रहेछ, पुरै खाने खाने रहेछ, आधीसम्म मात्र रहेछ। यहाँ देखेको भागसँग मात्र छ। ल यहाँ लाउरे सिकारी चाहिँ हेरिरहेछ। हा कता रोडतिर जाने हो र? खै म त यहाँ गर्मी भइसक्यो यार। ल अरू चाहिँ यस्तो इस्ट ठोट्नेको गेडा पनि रहेछ यहाँनिर। ठोट्नेको गेडा पनि खाना हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन। पचास ओए ओए तल गएर पुगेन। के भेटा होला लाउरे?
निउरो निउरो
खै कस्तो हुन्छ निउरो भनेर देखाइदिएन हामीलाई पनि। ए यो निउरो हो र?
कस्तो चिल्लो चिल्लो पात हुन्छ कि पात यहाँ।
ए यो पनि निउरो हो?
ए यो सबै टिपेर लिएर गइसकेको छ यार, म भरिदिन्छु
ए यो पनि निउरो हो? ए अँ यहाँ टिपेको डामहरू रहेछ, यस्तो टिपेको के यिनीहरू चाहिँ टिपिसकेको।
टन्नै रहेछ यार,
यो चाहिँ नयाँ नयाँ हो, यो पनि नयाँ नयाँ हो।
एक छाक
ओए आया अरेली नै अरेली रहेछ भनेको, अरेली नै अरेली यार। तर यहाँ टन्नै रहेछ निउरो चाहिँ। निउरो खानु भएको छ छैन तपाईँहरूले है? निउरो पनि एकदम मिठो तरकारीमा गनिन्छ है। ल अब जङ्गल जङ्गल दुःख पाइयो, बाँदरै भेटिएन। भेट्छ होला तल गयो भने अझै। हामी चाहिँ यहाँ झरै नसकेर यता यता आइयो नि त।
सङ्कटकालको माओवादी नै जस्तो भयो अरे आज त यार, घारी घारी हिँडेर यस्तो पसिना पसिना भयो, बल्ल बल्ल रोडमा झऱ्यो। कहाँ गयो यार बाँदर यार? केटाहरू चाहिँ तल तल गएर आउँदैछ बाँदर हेर्दै। कम्युनिकेसन स्किल हेर्न न फेरि कसरी राख्ने। ल बवाल रमाइलो भएको छ है, यस्तो एडभेन्चर गर्दै हिँडेको छ नि त हामी जङ्गल जङ्गल। परेली काँडाले कोतारेर हैरान भएको छ एकातिर एकातिर घामले रापटा हानिरहेको छ। ल एकछिन केटाहरू भेटेपछि अहिले बोलाउँलाई। कहाँ गयो त नि बाँदर यार, पहिले कट्यो क्या? फाइनल्ली केटाहरू भेटेको अवस्था। हामी त माथि घारी घारी पुग्यो, केटाहरू त कहाँ गएर?
दुई राउन्ड हाने कि
उफ साह्रै गर्मी भयो यार। अब हामी चाहिँ नेक्स्ट अर्को लोकेसन अर्को बगैँचामा जाँदैछौँ, लिची बगैँचामा। यो घरको लिची बगैँचामा है। त्यता होइन कि गाइज, यता हेर्नु न यता। आमामामा लिची होइन लिची पुरै धान्न नसकेर यसरी टेका हाल्नुपर्ने अवस्था छ अहिले चाहिँ लिचीको। यो लिची चाहिँ अब टिप्ने बेला भएको हो, तर के भयो भन्दाखेरि अहिले चाहिँ गाडीहरू बन्द छ नि त, त्यो भएर एकदम लिची खेती गर्ने मान्छेहरूलाई पनि अलिकति गाह्रो अवस्था सिर्जना भइरहेको छ। लिची चाहिँ यो बगैँचैभरि छ, यो लिचीको फेद फेद नै हिँडिरहेको छु म। केटाहरू अगाडि गइसक्यो, सबै लिची पाकेर रातो रातो भइसक्यो दानाहरू पनि है। अझै अगाडि अगाडि पनि छ, सबै अगाडि देखिरहेको लिची बगैँचा। बगैँचा डुलाउँछु म तपाईँहरूलाई, टेन्सन नलिनु न। यो सबै लिचीको बगैँचा भइहाल्यो। अरू अगाडि अगाडि पनि छ लिचीको बगैँचा र लिचीका झुप्पाहरू, कुनै हरिया छन्, कुनै राता छन्, कुनै झन् रातो पनि छ है। र टेका लाएर यसरी टेका लाउनु पर्ने अवस्था छ यो मकैबारीको लिचीमा। धान्न नसकेर लिची कति फल्याएर रहेछ त नि, टेका लाउनु परेको अवस्था भन्दाखेरि यसरी झुप्पाहरू, ठुल्ठुलो दानाहरू, झुप्पाहरू। ए लिची लिची, यही लिची जोगाउनलाई चाहिँ हामी आज यो टुटुङ्गा भन्ने ठाउँमा डुलिरहेछौँ। अब अहिले दिउँसो चाहिँ नि बाँदरको समस्या र राति चाहिँ नि मान्छेको समस्या, समस्यै समस्या। नवीन कसरी चेक गर्ने लिचीको क्वालिटी? यसरी हल्लाउने, यसरी हल्लाएर झरेन भने चाहिँ लिचीको क्वालिटी थाहा हुन्छ।
यसरी होइन,
खै
क्वालिटी चेक गरेँ।
विनय दाइले चाहिँ छोडाएर चेक गरिदिनु लानुभयो एउटा लिची। खै
हात अलिक फोहोर छ नदेखाउ हातमा चाहिँ।
वाउ, राम्रो दाना रहेछ।
यस्तो गर्ने अनि
लिचीको क्वालिटी। र बोटमा चेक गर्ने चाहिँ अब यो यसरी हल्लाउँदाखेरि चाहिँ झर्न भएन, यो बजारसम्म पनि पुऱ्याउनु पऱ्यो नि त हामीले। त्यो भएर चाहिँ नि यहाँ विभिन्न औषधिहरू पनि हालिरहेको छ। अहिले चाहिँ नि औषधि हाले भरे हामीले नखाएको, विनय दाइले खानुभयो, ठिकै छ। भोलि टोइलेटमा भेटौँला विनय दाइ, टोइलेटमा बसेर नहेर्नु है यो भिडियो। भोलि भोलि गाइस लाउरेले बाइक चलाएको हेर, तिनचोटि लागिसक्यो उठाउनलाई। अहिले चाहिँ हामी खाजा खान जान लागेको है। लाउरेले यहाँ बाइक चलाउन लाग्यो हेर,
या त भिडियो नगर साइको बल्ल बल्ल उठाएर ल्याएको थियो।
खाजा खान जान लागेको यहाँ लाउरेले बाइक चलाउनु दिएको, बाइक उठाउनै सकेको छैन कि। उठाउँछ कि क्या यसपालि त? लो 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 ए राम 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 विष्णु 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 राधे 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 राम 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 राम। साथीले बाइक चलाउँदाखेरि यस्तै भन्नुपर्छ, भर्खर त पनि सिकारु सिकारु साथी राम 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 राम। फेरि यो त क्रिस्चियन हो, राम राम भन्नु नमिल्ने, जिजस क्राइस्ट के भन्ने हो, अमिन। पछाडि चाहिँ विनय दाई नवीन चाहिँ काम परेर घर गएको छ है, एकछिन आउँछ होला नवीन, नभए हामी खाजा खान जान्छौँ। ल है सही सलामत आइपुग्यो खाजा खाने ठाउँमा। लाउरेले खाजा खाँदैछ, के खाजा खाँदै होला लाउरे?
यो अन्डा चाउचाउ खाइदिएको ल, बिस्तारै सुरुक्क पारेर जोड्छ।
अन्त विनय दाईले चिसो पनि आइसक्यो हाम्रो रेग्मी खाजा घरको आन्टीले। ल चिसो चाउचाउ खाएर फेरि काम गर्न जानुपर्छ हामी, काम गर्न होइन
युट्युबर
बाँदर घारीमा।
ब्लगर।
भान्से चाहिँ मै हो फेरि जता गए नि।
भान्से है,
राख न मैमा।
ल thank you.
Thank you त मैले भन्ने होला नि। गर्मीमा चिसो चिसो खानु पर्दा त मजै छुट्यो क्या। फर्कायो यार आज फर्स्ट टाइम लाउरेले पनि अब तरुनी घुमाउनु भयो गाइज। बाइक पायो भने लाउरेले नि अब तरुनी घुमाउनु भयो गाइज। लाउरेको तरुनीहरू खुसीको खबर, खुसीको खबर।
घुमाउँदिनँ ल, म सक्दिनँ, लड्ने भएपछि आऊ।
अब एडभेन्चर विथ निरजसँग एडभेन्चर गर्नुपर्छ यो बाटोमा। लाउरे ड्राइभर भएपछि यसै एडभेन्चर उसै एडभेन्चर।
ए खतरा,
ल राम्रो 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 गजब। गाइज लिची हेरौँ गाइज, लिची लिची च्याङ्लिङको लिची।
यस्तो डाबर आउनु थाल्यो,
ल है लिची बारीमा आइपुग्यो। यो तिनवटा तिनवटा गुलेली बनाएको कामै लागेन। अघि नै हामी बाँदर जस्तो अनुहार देखेर होला बाँदरै आउन डरायो हामी भन्दा नि यो के
सिक सिक लाग्छ। ल
पागल हो भन्न। खाजा खाएर आयो, जोसै छुट्टै छ। अब खाजा खाएर आएपछि फेरि एकलट बाँदर लखाट्न पायो रमाइलो हुन्थ्यो है। अघि लखाट्न त लाखु जस्तो गर, लाखु जस्तो गर।
भुला
ल है ल है ल है, अब टिकटक लाइभ बस्ने जस्तो लाग्ने के के होला अरे।
बस्दिउँ न, के छ र?
यो लिची देखाएर बस्ने ठक्क है। लाइभ चलिरहेको छ यहाँ, लाइभ सेसन।
अँ है, ए हाम्रो युट्युब च्यानल नि सब्सक्राइब गर्नु पर्यो के?
अनि
अँ
त्यहाँ त लेखिदेऊ त, लेखिदेऊ।
कतिजना वाचिङ हो भोलिबाट लिचीबारीमा हाम्रो लाइभ हेर्न आउनलाई देखिएन यार।
देखेँ होइन,
67 वाचिङ।
ए
66।
ल है ल गाइज है, भर्खरै लाइभमा रमाइलो गऱ्यो आज त दिनभरि जस्तै यहाँ लिचीको बगैँचामा लाइभ बस्यो है, बवाल रमाइलो भयो भनौँ न। टाइम पास चाहिँ रमाइलो भयो, टाइम पास दह्रो भयो। कति 70 जनाभन्दा ओभर थियो विनय दाईको लाइभमा, अनि मेरो पनि एकछिन लाइभ बस्यो मेरोमा पनि। र हामीले लाइभमा पनि हाम्रो युट्युबको नाम भनेको थियौँ है। लाइभबाट कोही जोइन भएर भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। अब चाहिँ हामी घर गएर खाना खाएर छिट्टै फेरि यहीँ फर्किन्छौँ। खाना खानालाई त्यही 10 मिनट जति लाग्छ होला है। त्यही हो, लिचीबारी चाहिँ यहाँ पछाडि भइहाल्यो, अगाडि पनि छ लिची, लिची सबै लिची नै लिची हो यतातिर, यता माथि पनि। त्यही हो, अब घर गएर खाना खान्छौँ अनि फेरि भोलि पर्सितिर तपाईँहरूलाई यस्तै लिची बारीतिरको भ्लग हेर्न मन लाग्यो भने कमेन्ट गर्नु होला। हेर्न मन लागेन भने चाहिँ नबनाउँला, ठिकै छ, अरू अरू पछि बनाउँला है। ल लास्टमा लिची देखाइदिन्छु तपाईँहरूलाई। लिची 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 भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु म। अर्को भिडियोमा भेटौँला है त। ल बाई बाई।